ऊर्जा मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा 2 अर्बको लागतमा एलइडी बल्ब खरिद प्रक्रिया अगाडि बढाइएको जानकारी गराइएको छ। कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले मुलुकको आवश्यकता र चाहना अनुसार आगामी हिउँदको विद्युत व्यवस्थापन गर्ने लक्ष्यका साथ प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। उहाँले जनतालाई राहत दिन र नियमित रूपमा विद्युत उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो।
40 अरब लगाएर पिक घटाउनु पर्ने कुरामा ऋण लिएर त्यसलाई पिक घटाउनु के राष्ट्रका विरुद्ध छ? यसको पुष्टि गर्न म अनुरोध गर्छु। र 8 गुणा कम वा अर्को हिसाबले भन्दा आधा मूल्य, दुईटै भन्न सकिन्छ, मूल्यमा जनतालाई सेवा दिनु। 30,000 तिर्नुपर्नेमा जनताले के अरे 4,000 तिर्ने गरी इनर्जी जनतालाई दिनका लागि व्यवस्थापन गर्नु के जनताको विरुद्धमा छ?
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एलइडी बल्ब प्रयोग भएपछि औद्योगिक क्षेत्रमा रहेको 4 घण्टा विद्युत भार कटौती अन्त्य गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी हिउँदमा करिब 100 मेगावाट थप विद्युत माग हुने र त्यस अवधिमा चमेलिया र कुलेखानी तेस्रो बाहेक अरू निजी क्षेत्रबाट थपिने विद्युतको मात्रा कम हुन जाने पनि स्पष्ट पार्नुभयो।
खरिद नगरिकन एउटा क्वालिटी कन्ट्रोल गरेर ग्राहकबाटै डिस्ट्रिब्युसन जसले चाहिँ ट्रेडिङ गरिरहेछ पसलबाटै किन्ने व्यवस्था गरे भइहाल्यो नि भन्ने कुरो पनि आउँछ। त्यो किन गरेन? अब त्यो इन्टरभेन्सन आवश्यक छ, किनभने यो इन्टरभेन्सन नगरिकन यो त्यसरी जाँदैन।
नेपाल भारत सचिव स्तरीय बैठकको निर्णय अनुसार भारतको नयाँ दिल्लीमा आयोजित तेस्रो बैठकले भारतीय कम्पनी एनर्जी एफिसियन्सी सर्भिस लिमिटेडसँग एलइडी बल्ब खरिद गर्ने निर्णय गरेको थियो।